लिएका हतियारहरू तपाईँको राज्यले फिर्ता लिन सक्नु पर्यो, होइन? भागेका जुन कैदीहरू छन् उनीहरूलाई नियन्त्रण लिन सक्नु पर्यो, होइन?
हजुर।
सबै ठाउँमा मान्छेले स्वतन्त्र ढङ्गले स्वतन्त्रपूर्वक आफ्नो विचार, आफ्नो अभिव्यक्ति दिन सक्ने अवस्था हुनु पर्यो।
हजुर।
जुनसुकै पार्टीले, हामी कङ्ग्रेस, एमाले, माओवादी मात्रै कुरा होइन कि जुनसुकै पार्टीले, नयाँ दर्ता भएका पार्टीहरू होलान्, जेनजीहरूकै पार्टी होलान्, सबैले स्वतन्त्र पूर्वक निष्पक्ष ढङ्गले चाहिँ आफ्ना कुराहरू राख्न पाउने वातावरण पहिला सिर्जना गर्नु पर्यो। त्यसले मात्रै निर्वाचन ग्यारेन्टी गर्छ, होइन?
हजुर।
होइन भने तपाईँले भने चाहिँ चुनाव चुनाव भन्ने, तर चुनाव चाहिँ निष्पक्ष हुन सकेन, धाँधली रहित हुन सकेन, होइन? मान्छेले चाहिँ आफ्नो अभिमत चाहिँ स्वतन्त्र ढङ्गले मतदान गर्न पाएन भने त्यो निर्वाचन कुनै पनि अर्थ हुँदैन नि। त्यो भएको हुनाले म यसमा चाहिँ सरकारको ध्यान गम्भीरतापूर्वक चाहिँ म ध्यान जाओस् सरकारको यसमा चाहिँ म सरकारलाई स्पष्ट रूपमा म भन्न चाहन्छु।
हजुर।
हाम्रो पार्टीको कुरा पनि त्यही हो, काङ्ग्रेस पार्टी निर्वाचनबाट भाग्दैन, हामी भाग्दैनौँ, तर सरकारले निर्वाचनको वातावरण माहौल त सरकारले बनाउनु पर्यो नि, त्यो बन्न सकिरहेको छैन।
हजुर। निर्वाचनको वातावरण बनाउनु पर्यो। हजुर। हजुर भूपेन्द्रजी, खास गरी यो जिम्मेवारी त सरकारको मात्रै नभएर दलहरूको पनि त होला नि। दलहरू पनि एकदम पुरा उत्तेजित अभिव्यक्ति दिने अनि जेएनजीहरूसँग भिड्ने, भिडन्त गर्ने, आऊ पाखुरा सुर्काउँछु भन्ने यो अभिव्यक्ति नेताहरूबाट आउनु चाहिँ राम्रो हो र?
ठिक हो, तपाईँले भने जस्तै दलहरूको पनि भूमिका हुन्छ। दलहरूले पनि स्थितिलाई सामान्य बनाउनको लागि, शान्तिपूर्ण बनाउनको लागि, मुठभेडको अवस्था आउन नदिनुको लागि दलहरूले पनि भूमिका खेल्नुपर्छ। र अर्को कुरा चाहिँ जिम्मेवार राजनीतिक दलहरूले अहिले चाहिँ आवेगमा र आक्रोशमा आएर अरू पार्टी अरू मान्छेहरूसँग लड्न जाने, भिड्न जाने भन्दा पनि यो बेला चाहिँ हामीले जिम्मेवारीपूर्वक, संयमतापूर्वक, धैर्यतापूर्वक माहौललाई शान्त बनाउने काममा चाहिँ दलहरू लाग्नुपर्छ, होइन?
हजुर।
यो कुरामा चाहिँ कुनै पनि शङ्का छैन। तर लाग्नुपर्छ भनेर के हो भने दलहरूलाई चाहिँ चुप लागेर बस्नुपर्छ भन्नुको मतलब अनि दुई चारजना चाहिँ केही मान्छेहरू जेनजीको नाममा अराजक मान्छेहरूले जथाभावी गर्न पाउने, कानुन हातमा लिन पाउने, संविधान तपाईँको मिच्न पाउने, जे मन लाग्छ त्यो गर्न पाउने, त्यो खालको कुरा गर्नुभयो भने जेनजीको नाममा तपाईँले अराजकतालाई प्रश्रय दिनुभयो, जेनजीको नाममा त हिंसालाई प्रश्रय दिनुभयो भने समाज भोलि तपाईँको पुरै भिडन्तमा जान्छ।
हजुर।
तपाईँको समाज भोलि समाजमा लडाइँ हुन्छ, काटमार हुन्छ भोलि।
हजुर।
यही हो त, यो हाम्रो देश त लोकतान्त्रिक नियम कानुन संविधान भएको देश हो नि। अब यो त्यो सबैको नियम कानुन कुरा छोडेर, प्रक्रिया छोडेर, होइन, सबै चाहिँ दुई चारजना चाहिँ जेनजीको पछि केटाहरूले चाहिँ हामी सब देखाइदिन्छौँ, सबलाई ठेगान लाउँछौँ भन्दै हिँड्ने हो भने, कानुन आफ्नो हातमा लिने हो भने अनि कानुन राज्यको उपहास हुँदैन।
हजुर। हो, यो गलत छ। हजुर। हजुर। हजुर।
भोलि सुन्नुहोस् न, आज एउटा मान्छेलाई लखेट्ला, भोलि आज लखेट्ने मान्छे भोलि लखेटी पाउँछ, आज एउटा मान्छेलाई आक्रमण गर्ला, भोलि अर्कोले अर्कोलाई आक्रमण गर्छ।
हजुर।
अनि नेपाली नेपाली बिचमा चाहिँ तपाईँको काटमार हुने अवस्था आउनु त राम्रो कुरा होइन नि। त्यसैले गर्दा हाम्रो फरक मत छ भने राखौँ, फरक विचार राखौँ, फरक आस्था हुनसक्छ।
हजुर।
अर्को कुरा निर्वाचनै घोषणा भइसकेको छ, निर्वाचनमा आए भइहाल्यो नि त, होइन? कुन कुन दललाई मन पराएको छ भोट हाल्ने, अथवा कसैलाई हामी जनताको प्रतिनिधि हौँ भन्ने लाग्छ, जनताका बिचमा हामी लोकप्रिय हौँ भन्ने लाग्छ भने त चुनावमा आउने, चुनावबाट परीक्षण हुन्छ को कति जनताको मान्छे हो, होइन भन्ने कुरा त चुनावबाट थाहा हुने कुरा हो नि।
हजुर। हजुर।
तर त्यो सबै कुरा छोडेर खालि चाहिँ गुन्डागिर्दीको भरमा चाहिँ तपाईँको दादागिरीको भरमा, होइन, एउटा गुन्डागिर्दी शैलीको भरमा चाहिँ त्यो ढङ्गले चाहिँ काटमार गरेर त्यो जबरजस्त गरेर त वास्तवमा हुँदैन नि त।
हजुर। हजुर। जस्तै सायद मैले यहाँ अलिकति जोडेँ, यो देश सम्हाल्ने जिम्मेवारी चाहिँ दलहरूको हो। दलहरू नै यो समाजको, नेपाली समाज भनौँ, नेपाली समाजको अभिभावक हो। हाम्रो व्यवस्था, हाम्रो संविधान कानुनले पनि दलहरूलाई नै त्यो प्राधिकार दिएको छ, जो सत्तामा पुग्छन्, सत्ता सञ्चालन गर्छन् जनताको अभिमत अनुसार। ती दलहरू नै बढी जिम्मेवार बन्नुपर्ने होला नि सर। खास गरी समाजलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा त बढी चाहिँ धैर्यता अनि संयमता अपनाउने होला नि। पक्कै पनि चाहिँ कसैसँग पाखुरा सुर्काउने, त्यसपछि विवाद गर्ने, त्यस्ता अभिव्यक्ति दिनेले त समाजलाई चाहिँ भड्काउँछ होला नि सर। जिम्मेवार त मुख्य दलहरू बन्नु पर्दैन भन्ने।
मैले त्यो कुरा तपाईँको कुरा ठिक हो भने त मैले दल त जिम्मेवार बन्नु पर्यो।
हजुर।
अनि यस्तो बेला तपाईँले भनेको छ अरू अझ माहौल चाहिँ भड्किने खालको अवस्था दलहरूले सिर्जना गर्नु भएन, होइन?
हजुर हो।
दलहरू दुई चार पटक संयम भन्दा केही पनि फरक पर्दैन। तर कस्तो भने यो शान्ति सुरक्षाको जिम्मा त दलको छैन नि मित्र, अहिले त्यो तपाईँले बुझ्नु पऱ्यो नि। शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारीमा को छ? प्रधानमन्त्री को छ? गृहमन्त्री को छ? देश कसले चलाइरहेको छ? उहाँहरू चाहिँ आनन्द सुतेर सिरानी हालेर बस्ने, होइन?
हजुर।
न उहाँहरू कतैबाट निर्वाचित भएको, न चाहिँ तपाईँ काहीँ राजनीतिक दलको प्रतिनिधित्व उहाँले गरे हो। अनि उहाँहरू आनन्द अहिले तपाईँको ढङ्गले चाहिँ अनि मन्त्री प्रधानमन्त्री खाएर बस्ने, अनि देशमा शान्ति सुरक्षा पनि तपाईँको लागू नगर्ने, देशको अरू कुनै काम पनि लागू नगर्ने, घोषणा गरेको निर्वाचन पनि गर्न नसक्ने, यो खालको वातावरण बन्यो भने त उहाँहरूको जिम्मेवारी कुरा हो नि त, होइन?
हजुर।
दलहरू जिम्मेवार नहुनु त हामीले भनेकै छैनौँ है। दलहरू जिम्मेवार बन्नु पर्यो, दलहरूले चाहिँ गुनासो पनि सुन्नु पर्यो।
हजुर।
राजनीतिक दलहरू जनताको गुनासो हामी सुन्छौँ, जनताको भावना हामी बुझ्नुपर्छ।
ठिक छ, हिजोको दिनमा कमजोरी भयो होला, तर कमजोरीलाई सुधार गर्नुपर्छ। कहाँ कहाँ कमजोरी भयो त जनताको खास गरी के कुरामा चाहिँ गुनासो हो राजनीतिक पुरानो हामी राजनीतिक दलहरूसँग अथवा काङ्ग्रेस पार्टीसँग भनौँ न, नेपाली काङ्ग्रेस पार्टीसँग जनताको गुनासो के हो, जनताको आक्रोश के हो, त्यो कुरा गम्भीरतापूर्वक हामीले सुन्छौँ।
हजुर।
हिजो सत्ता सञ्चालन गर्दा, हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदाखेरि जसरी जनताका पक्षमा हामी निर्णय गर्नुपर्थ्यो त्यहाँ हामी कहाँनिर चुक्यौँ, प्रचार नियन्त्रण गर्नलाई कहाँ चुक्यौँ, सुशासन कायम गर्न हामीले किन सकेनौँ, देशमा रोजगारी सिर्जना किन हुन सकेन, युवाको पक्षमा हामीले काम गर्न किन सकेनौँ, देशमा आर्थिक क्रान्ति किन गर्न सकेनौँ, यो विषयमा हामी समीक्षा गर्छौँ। तर त्यो समीक्षा गर्छौँ भनेर अनि अरू चाहिँ कुनै केही शक्तिले चाहिँ जेनजीको नाममा चाहिँ अराजक घुसपैठ शक्तिले तपाईँको देश जलाउने, देश खरानी बनाउने, अनि अहिले भने धम्की दिने, नेताहरूलाई चाहिँ जिल्लामा जान नदिने, कार्यक्रम गर्न दिने भन्ने खालको परिस्थिति भयो भने त्यसले त भिडन्तको अवस्था सिर्जना गर्छ नि।
हजुर।
अनि त्यो भावनाले म सम्बन्धित सबै पक्षलाई शान्तिपूर्ण ढङ्गले आफ्ना मागहरू राख्न, आफ्ना कार्यक्रम राख्नको लागि आग्रह पनि गर्छु।
हजुर। हो।
र सरकारलाई खास गरी सरकारकै जिम्मा हुन्छ, खास गरी यो जुन सरकार बनेको छ अहिले एउटा, यो सरकारलाई म के आग्रह गर्न चाहन्छु भने सरकारले एउटा छिटोभन्दा छिटो चाहिँ यस्तो खालको अराजक जुन अवस्था जुन छ होइन, एउटा भिडतन्त्रको जुन शासन हुने जस्तो जुन देखिरहेको छ, यसलाई अन्त्य गरेर चाहिँ एउटा शान्तिपूर्ण वातावरण चाहिँ सरकारले खडा गर्नुपर्छ।
हजुर। हजुर।
र निर्वाचनको लागि पनि मैले भने हरेक उम्मेदवारहरू आफ्नो गाउँमा जान पाउनु पर्यो, प्रचार गर्न पाउनु पर्यो होइन। जनताले पनि डर धम्कीबाट होइन कि उसले आफूले मन लागेको उम्मेदवार उसले चयन गर्न पाउनु पर्यो। त्यो खालको वातावरण तयार गर्न सरकारले चाहिँ छिटोभन्दा छिटो चाहिँ अग्रसरता देखाओस् भन्ने म आग्रह गर्दछु।
हजुर। हजुर। यहाँनिर सरले भने जस्तै पक्कै पनि यसमा मुख्य जिम्मेवार चाहिँ सरकारको हो र यो सरकार भनेको एउटा काम चलाउ जस्तो अथवा निर्वाचन गर्ने सरकार मात्रै हो। यो चाहिँ फागुन 21 गते निर्वाचन सकेपछि यसको लगभग वैधानिकता सकिन्छ। यदि यहाँहरूले अथवा केही दलहरूले भने जस्तै अवैधानिक के के हो त्यो कुरा छोडौँ, यो सरकारले निर्वाचन गराएपछि यो सत्ता चाहिँ निर्वाचित भएर आउने पार्टीको नेतालाई नै यो सुम्पिने हो यो सरकारले। त्यसकारण यो सरकार अत्यन्तै अस्थायी हो र समग्र चाहिँ राज्य सञ्चालन गर्ने काङ्ग्रेस, एमाले, माओवादीबाट जसले बहुमत पाउँछ उसले चलाउने हो अहिलेको संविधान अनुसार। त्यो सँगै यी दलहरूको चाहिँ सङ्गठन तल भुइँ जरासम्म छ होइन। काङ्ग्रेस, एमाले, माओवादीको यसो सङ्गठन हेऱ्यो भने कमन 30 लाख पार्टी कार्यकर्ताहरू सिधै जनतासँग जोडिएका छन्, जबकि पार्टीहरूको जरा तलैसम्म पुगेको छ। राज्यको संरचना भन्दा पनि पार्टीहरू चाहिँ सशक्त रूपले तलसम्म छन्। तलैबाट चाहिँ पार्टीहरूले चाहिँ सद्भावको सन्देश दिन सक्ने हो भने यस्ता अराजक र अवाञ्छित गरेकी गतिविधिहरू पनि कम हुन सक्छन् होला नि सर। यतातिर पनि त पार्टीहरूले सोच्नुपर्छ होला नि।
होइन, पार्टीले त सोच्ने कुरा त सोचिरहेको छन्, पार्टीहरू लागिरहेको छन्। म अब आफै अहिले पनि म यहाँ कर्णालीतिर, यहाँ कर्णाली प्रदेशतिर म कालीकोटै छु होइन, म मेरो आफ्नै गृह जिल्लामा छु।
हजुर। हजुर।
म अहिले विभिन्न गाउँमा तपाईँ हिँडिरहेको छु, गाउँ अभियानमा तपाईँको म छु। मैले गाउँमा धेरै पार्टीका साथीहरूलाई भेटेँ, अरू पार्टीका साथीहरूलाई भेटेँ, मैले सर्वसाधारणलाई, नागरिकहरूलाई मैले भेटेँ।
हजुर।
म सबैले भेटेको एक किसिमको मैले सबैलाई भनिरहेको छु, मैले ठिक छ आफ्नो इच्छा हो कुन पार्टीलाई भोट हाल्ने भन्ने कुरा, तपाईँ काङ्ग्रेसलाई हाल्ने कि एमाले हाल्ने कि अर्को पार्टीलाई हाल्ने कि अथवा तपाईँ कुनै नयाँ परिवर्तन अरू कसै कुनै नयाँ पार्टीलाई हाल्ने कि, त्यो त जनताको अधिकारको कुरा हो नि त होइन।
हजुर।
तर त्यो पनि जनताले चाहिँ निष्पक्ष ढङ्गले हाल्न सक्ने वातावरणको सिर्जना त त्यो भोलि निर्वाचनमा सरकारले नै गर्नुपर्छ होइन।
हजुर। हजुर।
त्यसैले हामी दलले गर्ने भनेको त जनताको बिचमा जाने हो, आफ्ना कुरा राख्ने हो। मैले भने पार्टीमा हिजोको दिनमा चाहिँ हाम्रो पार्टी सरकारमा हुँदाखेरि जे गर्नु पर्थ्यो भन्ने जुन जनताको अपेक्षा थियो होला त्यो हामीले गर्न सकेनौँ।
हजुर। हजुर।
नसक्दाखेरि त्यसमा चाहिँ हामीले कमी कमजोरी कसरी त्यसलाई सुधार गर्ने भन्ने हाम्रो आफ्नो पार्टीको कुरा भयो।
हजुर।
भोलिका दिनमा त्यस्तो खालको गल्ती नदोहोऱ्याउने भन्ने हाम्रो पार्टीको प्रतिबद्धता होला। त्यो खालको त हामीले गरिरहेको छौँ नि, जनताको बिचमा त हामीले आफ्ना कुरा राखिरहेका छौँ।
हजुर।
अब मेरै कुरा भन्नुहुन्छ भने मैले भने म त धेरै दिनदेखि चाहिँ अहिले नै गाउँमा गएर जनतासँग मैले किसिमको छलफल, अन्तर्क्रिया होइन, एक किसिमको सम्बन्ध कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी जिल्लाभरि एक किसिमको अभियान चलाएर धेरै आम सर्वसाधारणसँग हामीले आफ्ना कुराहरू राख्ने गरिरहेका छौँ।
हजुर।
त्यसैले अरू दलले पनि तपाईँले भने जस्तै हामीले गाउँ गाउँमा चाहिँ एक किसिमको त्यो खालको वातावरण बनाउनुपर्छ। विचार फरक भए पनि, आस्था फरक भए पनि, मान्छेले भोलि मत फरक हाल्ने भए पनि हाम्रो बिचमा एउटा सामाजिक सद्भाव चाहिँ कायम हुनु जरुरी छ।
हजुर। हजुर।
विचार फरक होला तर हामी एउटै गाउँको मान्छे, एउटै समाजको मान्छे, एउटै देशको मान्छे, हामी सबै नेपाली हौँ।
हजुर।
हाम्रो विचार फरक हुनसक्छ, हाम्रो सोच फरक हुनसक्छ, हाम्रो धारणा फरक हुनसक्छ, हाम्रो राजनीतिक दलको पार्टी फरक हुनसक्छ, तर हामी सबै एउटा साझा नेपाली भन्ने भावनाले एक आपसमा चाहिँ हामी एक आपसमा काटमार र लडाइँको भावना होइन कि एक आपसमा चाहिँ अलिकति सद्भावको भावना, सहयोगको भावनाले हामी सबै जान जरुरी छ।
तर सद्भावमा एकता हुनु पर्यो। हजुर। हजुर।
राजनीतिक ढङ्गले जेसुकै फरक भए पनि देश बनाउने कुरामा, नेपाल बनाउने कुरामा त हामी सबै एकढिक्क हुन सक्छौँ नि त।
हजुर।
यो खालको सोच भएर जानुपर्छ, दलहरू त्यसमा लाग्नुपर्छ भन्ने लाग्छ।
हजुर।